Welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँलाई मेरो युट्युबहरू। के गर्नुहुन्छ, फुर्सदमै हुन्छ। अनि अहिले गाइज म चाहिँ यहाँ माथि आइसकेको छु, ढिँडो छेउतिर कालो आउँछ, अनुहारै नदेख्नु। आज भन्ने कुराहरू ए यता हेर्दै फाइनली म चाहिँ चौडा आइसकेँ, चौडा खै मान्छे। फाइनली गाइज म चाहिँ अहिले यहाँ हाम्रो क्लबहरूमा आइसकेको छु। के भन्छ यसको? Hello everyone, good morning, दर्शक नमस्ते। Welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। सधैँ चाहिँ आज म तपाईँलाई नयाँ भ्लग, नयाँ भिडियोहरू लिएर आइरहेको छु होइन, नयाँ न्यू भ्लग न्यू डे। आज म चाहिँ मर्निङ वाक आएको छु फेरि बिहान। मर्निङ वाक आएर चाहिँ तपाईँहरूलाई देखाइरहेको छु यहाँको भ्यू चाहिँ होइन, कस्तो हुन्छ बिहानको टाइममा हेर्नु देख्न सक्नुहुन्छ। म चाहिँ बिहान बिहान आएर चाहिँ यहाँ एक्सर्साइज गर्ने गरिरहेको छु होइन। बिहानको टाइम चाहिँ के गरौँ के गरौँ हुन्छ, फुर्सदमै हुन्छ। अनि अलि बिहान ढिलो पनि उठिन्छ, बरु अलिकति चाँडो उठेर एक्सर्साइज गरौँ, ज्यानमा केही परिवर्तन आउँछ कि होइन, मोटोपनहरू घट्छ कि भनेर चाहिँ अलिकति स्वस्थ रहन्छ भनेर चाहिँ म चाहिँ बिहान बिहानै अहिले चाहिँ एक्सर्साइज गर्न थालेको छु होइन। एक्सर्साइज गरेर हिँड्छु। त्यही हो साथीहरू, अनि के छ हालखबर दर्शक नमस्ते होइन, के छ हालखबर तपाईँहरूको? भिडियो हेरेर चाहिँ लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला, म चाहिँ यही भनिरहेको छु होइन। अनि मेरो सब्सक्राइबर फलोवरहरू पनि धेरै कम छ, खासै बढेको छैन। भिडियो राम्रो नभएर हो कि नआएर हो कि भिडियोमा चाहिँ के छ चाहिँ हेरेर चाहिँ प्रतिक्रिया दिनु होला होइन, भिडियो के कस्तो लाग्छ। अनि त्यही हो, अब म चाहिँ फेरि दौडिने कार्यक्रम चाहिँ छँदैछ बाँकी होइन। तपाईँहरूलाई चाहिँ म दौडेर देखाउँछु कसरी बिहान दौडिरहनु पर्छ भनेर होइन। त्यही हो, अरू नयाँ नौलो भिडियोहरू त आइरहन्छ होइन। भिडियो हेरेर चाहिँ त्यही हो, कमेन्ट गरिदिनु होला यस्तो यस्तो छ भनेर होइन। सल्लाह सुझावको चाहिँ अपेक्षा गर्दै होइन। अहिले चाहिँ ऐसोले पाकिरहेको, ऐसोले पाक्ने बेला भइरहेछ, ऐसोले पाकिरह। ल यहाँ पनि जलदेवी थान, हाम्रो यहाँ चाहिँ जलदेवी स्थान छ। पहिला यहाँनिर खोला थियो कि, खोला चाहिँ पुरा यो खोला त छिरेर यो रुखलाई छोएर जान्थ्यो होइन। त्यो ढुङ्गा छ ठुलो ढुङ्गा, त्यो खोलालाई छोएर जाने भएर चाहिँ नाम चाहिँ जलदेवी थान राखेको कि। फाइनली गाइज म चाहिँ यहाँ माथि आइसकेको छु ढिँडो छेउतिर। ढिँडो छेउमा आएर अब यहाँ एकछिन एकछिन जिउ तन्काएर फेरि जानु पऱ्यो एकछिन माथिसम्म। आज म यत्रो उकालो उकालो आइसकेँ। जसरी चाहिँ भिडियोलाई कालो आउनु दिनु चाहिँ भएन कि, कालो आउँछ अनुहारै नदेख्नु। ढुङ्गा नि आइसक्यो चट्टान। यही हो मेरो लास्ट स्टेज भनेको ढुङ्गा चट्टान। अनि यहाँ पनि हल्का फुल्का गरेर चाहिँ गइन्छ, हात साथ यसो खुट्टा सुट्टा तन्काएर होइन, तन्काएर के काम छ र तन्काउनु। कुन चाहिँले उता खोलाको बिचमा चाहिँ छाब्रो बनाएको छ। ओके, धान ताप्नु लगाउनु। पहिला त घट्टा बवाल चल्थ्यो यहाँ पनि, यताबाट त एउटा घट्टामा मकै पिन्ने मान्छे त्यही घट्टाले गुजारा गर्थ्यो, मेलसेल थिएन, एउटा मेल हुन्थ्यो। त्यही पनि कहाँदेखिबाट बोक्दै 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 गएर मेल गएर आउनु पर्थ्यो। अहिले गाडीले गिटिङ टिङ लगेर पेलेर ल्याउने त आहा, सुख पाएन, दुःखमै छ जिन्दगी भन्छ। सुख लिनु जान्दैन अनि अर्कालाई चाहिँ। ल त्यही हो साथीहरू, ज्याकेट लगाएर गर्मी न गर्मी छ। आज भन्ने कुराहरू ए यता हेर्दै लाउनु अहिले म चाहिँ मन्दिर आइसक्यो, मन्दिरमा पूजा गर्नु। ओम नमः शिवाय गणेश, जय हनुमान, जय हनुमान। फाइनली म चाहिँ हनुमान मन्दिर आइसकेँ। मन्दिरमा ढोक ढाक गरेर अब हनुमान पनि नाग छ, नाग देवता पनि छ। कान्छी कता हिँडेको केलाई चाहियो? ल सोल्टी कहाँ दिनुभयो यार? हिजो मैले यहीँ बसेर भिडियो बनाएको थिएँ, आज नि यहीँ आइपुग्यो। कानमा मुन्द्रा कपाल छोडेको, यो त टुप्पी नबान्नु होला यार, त्यहाँ नराम्रो लाग्यो। अब यसलाई पानी भिजाउने सेकेर मात्रै। हे सोल्टी राजा, फाइनली म चाहिँ चौडा आइसकेँ। चौडा खै मान्छे त नदेखिने त। चौखडा के हो, चौडा पुल, चौडा पुल आइसकेँ है। अहिले देखेन मान्छे त देखेन, त्यही त। भैयाजी के ल्यायो स्कुलमा? स्कुलमा ल्याएछ, स्कुलमा ल्या, स्कुलमा ल्या। अँध्यारो पुरा ब्ल्याकर भयो कि, कहाँ लाला ला भने के स्कुलमा लाला भने कि त्यो नबुझ्ने रहेछ यार। अहिले मधेसीहरूले बोलेर साथ देखाएर नेपालमा आएर ठगेर बस्नु पाएको के भन्छ। यही देखेँ त हजार। फाइनली गाइज म चाहिँ अहिले यहाँ हाम्रो क्लबहरूमा आइसकेको छु भात खानलाई। भात खानु पऱ्यो, भोक लाग्यो। मान्छे पनि चढ्यो, एक दुईजना मात्रै चढेको छ। त्यहाँदेखि कति टिप चोर्नु त्यहाँबाट होइन, एउटा एउटा बटर जाने मान्छे आउँदैन। फाइनली अब एउटा ह्यान्ड ब्रेक तात्छ, फेरि बल्ल पैसा भइहाल्यो है। पैसा त जति भयो भने पनि पुग्दैन होइन, तेल हाल्दैन बनाउँदैन ठिक्क हुन्छ। दुई चार पैसा त आफूले राख्नु पऱ्यो नि, दुई चार हजार त होइन, दुई चार हजार त नभयो भने त केही कामै भएन, के दुःख मात्रै गदालाई भारे नपुगे जस्तो भइगयो नि त। होइन, लुवाई लुवाई भारे मात्रै बगाउने, अनि मुखमा दाना चाहिँ केही नहाल्ने भयो। टन्न त्यसलाई घाँस पात पानी खुवाएर चाहिँ टनक्क बनाएर भारे बगाइए पो टनक्क टन्न टन्न हुन्छ। भारे मात्रै लुवाई बगाउने, खाना चाहिँ घाँस अलिकति हालिदियो अनि पिठो पानी अलिकति दिइहाल्यो, मुद्दा गइहाल्यो पिठो पानी, घाँस गयो, अब कहाँ कति पुग्छ। काम गर्नु चाहँदा साफा काम खाना।
घरमा आएको छु म खाना खान, खाना खाएर अनि जान्छु अब एकछिन फेरि म यस्तो मान्छे कहाँ बस्छ मान्छे के हुन्छ यसको नाम? एउटा मान्छे नपाएर बसिरहेको, एकजना दुईजना बोके बोके छेट। पुलमा चाहिँ सुरेश बसिरहेको छ, छरे तिनवटा अटो छ। ठिकुरे टन्ने छ, ठिकुरे पालै आउँदैन। एक साहिरी बन गए। अस्ति यहाँ बस्नु कस्तो मजा आएको थियो चिसो। आज त कस्तो यहाँ बसेर भिडियो बनाउनु पऱ्यो है। सिसा खोलेको छ, सिसा मिस्त्री अलिक कालो आयो कि। आँखाको कसले कसले चलाएर लिएर आएको छ उसको अटो अटोको हेर्न ल्यायो कि बनाउनु। अब मैले एकचोटि छरे ए टिकुरे गएर चाहिँ टिकुरे गएर बनाउनु पऱ्यो यसको पहिला ह्यान्ड ब्रेकको तार फेरिदिनु पऱ्यो, कति लाग्दो रहेछ। अनि त्यसपछि पैसा हुँदा दिँदै गर्ला गोले। उधारकै जिन्दगी। खाता चाहिँ बनाउनु लाउनु पर्ने हो गोलेलाई। एउटा एउटा खाता बनाउनु लाएर अनि सब खातामा कति हुन्छ त्यति महिनामा त्यति दिने। अटो ट्याक्क बनाउने बनाउने बनाइसकेपछि लास्टमा चाहिँ कति हुन्छ होइन महिनामा चाहिँ टक्क खाता पेमेन्ट गरिदिनु 2-3 हजार 4-5 हजार। के मान्छ खोरापातहरूले दिनै सक्दैन होला। हो त्यस्तो गऱ्यो भने चाहिँ पैसा बचत हुन्छ कि। यस्तो त पैसा चाहिँ कति बनाए के बनाए केही थाहा छैन, लुवाइ लुवाइ बनाए मात्रै छोडाए मात्रै। यति बनायो अब यतिको बनाउनु पर्ने भने थाहा हुन्छ नि त। गोलीले नि यति कमायो यति हुँदो रहेछ भन्ने थाहा हुन्छ। उसको पनि बना बनाइ छोडे छोडे है खातामा रासन खातामा खा जस्तो खाने खाने अनि महिनामा पैसा दियो। कपिलास टाढा दिएँ धन्न थियो ज्यादा मतो थियो 3।